अब 1 गतेबाट चाहिँ यो जुन मलमास सुरु हुँदैछ, मत्स्यनारायणको चाहिँ मेला लाग्ने गर्छ कीर्तिपुरमा, त्यो पनि स्थगित भएको छ। त्यसको हामी सामेल भएको थियौँ। हामीले दबाब दिएका छौँ, सरकारलाई खोल्नुपर्छ भनेका छौँ। मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीले 2 गते हामीसँग बसेर छलफल गर्छु भनेर हामीलाई वचन दिनुभएको छ। जसले धेरै कुराहरू छन् हेर्नुहोस्।
दिने कार्यक्रमहरू छ।
अब यसको पछाडि मन्दिर खोल्नुपर्छ भन्ने पक्षको हामी विपक्षी होइनौँ, तथापि के हो भने कोरोनै छैन भनेर हिँड्ने अभियानकर्ताहरूको पनि सामेली देखिएको छ क्या। अब के आफै मात्र बुद्धिमान हो त, हामी मात्र बुद्धिमान, अरू सबै मूर्ख त? त्यस कारणले हामीले आह्वान गरिसकेपछि मन्त्री म पहल गर्छु भनेर आइरहेको बेला अब हेर्नुहोस्, विश्वासै नगर्ने हो भने त के पो सकिन्छ र होइन? हामी पहल गरौँ होइन भने माइती घर छन्, अरू गौशालाको चोकमै गर्न सक्छौँ। मन्दिर परिसर एरिया भनेको शान्ति भूमि राखौँ होइन। हामी एउटा विश्वस्त के छौँ भने हामीलाई माननीय मन्त्रीज्यूले के विश्वस्त पार्नुभएको छ भन्दाखेरि चाहिँ मन्दिर खुल्छ, खुलाउँछु, यो वातावरण बन्छ, तपाईँहरूको पनि साथ सहयोग रहोस्, सामाजिक दूरी कायम गरौँ भन्ने कुरामा उहाँको कुरो आछ। यति पोजिटिभ कुरा छ भने किन आपत्ति गरौँ भन्ने कुरा मात्र हो हेर्नुहोस् है। किनभने मैले मन्त्रीज्यूसँग मेरो पटक पटक उहाँसँग कुराकानी भएको छ। हाम्रा अरू अभियन्ता साथीहरूले पनि मन्त्रीसँग सम्पर्कमा रहनुभएको छ। मन्त्रीज्यूले सरकार आफै खोल्न पहल गर्छु भनिरहेको बखत चाहिँ हामीले शङ्काको दृष्टिकोणले नहेरौँ कि भन्ने कुरा हो। झन्डा जलाउनेहरूलाई यसो गर्छौँ, लाखौँ उतार्छौँ, उसो गर्छौँ, उसो गर्छौँ। अब हेर्नुहोस्, हुँदै नभएको मङ्गोलिया खोजेर मङ्गोल हुँ भनेर आउनेहरूसँग परिभाषा दिएर केही अर्थ छैन। मर्तेल खनाएर जलाउँछु, पेट्रोल खनाउँछु, त कहाँ छस् के छस् भनेर मैले प्रत्युत्तर पनि दिएँ उहाँलाई। लाइक गर भने कहाँ बोलाउनुहुन्छ, आउँछु नि त, पेट्रोल पनि राख्नु होला, कति लिटर छ, म त अलि मोटो छु, खनाउन गाह्रो होला भनेर पनि भने। त्यस कारणले गर्दा यी चिजहरू भनेको के हो भन्दाखेरि अब त्यो एउटा नेपालीमा उखान छ हेर्नुहोस्, यसले गलत अर्थ नलागोस् होइन, फेरि सुन्नेलाई गलत पनि होला। के गरिसकेपछि त्यसको तातो एकछिन बस्छ क्या, त्यो तातो चाहिँ गर्न खोजिएको हो भने आङ्काजीका बुद्धिसँग केही भन्नु छैन। हेर्नुहोस्, अब हाम्रो सनातन हिन्दू धर्म संस्कृति संस्कार परम्परालाई जोगाउन हामी आफै डिफेन्स तयार हुनुपर्छ भन्ने हिसाबले हाम्रो तयारी हुँदैछौँ। 6 गते हामीले सिन्धुपाल्चोकको चौतारामा आउँदैछौँ। 7 गते हामी कार्यक्रम हामीले 7 गतेको पनि लन्च गरेका छौँ। हामी बनेपामा हुनेछौँ 7 गते। त्यस गते हामीले 9 गते मकानपुरमा हुनेछौँ। हामी 10 गते बाह्रमा हुनेछौँ। 11 गते हामीले पर्सा र हामीले पर्साका कार्यक्रमहरू सेट गरेका छौँ। हामी लगातार लगभग दसैँको 6 दिन अगाडिसम्म बाहिर फिल्डमै हुन्छौँ।
सागर थापाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यो लकडाउनको बेलामा तपाईँ आफ्नै पहल कदमीमा नि विभिन्न सामाजिक कार्य पनि गर्दै आउनुभएको अवस्था छ। विशेष त धार्मिक रूपमा चाहिँ अगाडि बढ्दै हिन्दू धर्मभित्रको विकृति अथवा चाहिँ हिन्दू धर्ममाथि प्रहार भएको विषयलाई चाहिँ निरन्तर रूपमा जोरदारसँग त्यसको विरुद्धमा आवाज पनि उठाउँदै आइरहनु भएको अवस्था छ र नेपालमा यतिखेर कोरोनाको यो महामारीको अवस्थामा यो 6-7 महिना बितिसकेको अवस्था छ र धार्मिक रूपमा विभिन्न मठ मन्दिरहरू शक्तिपीठहरू चाहिँ बन्द रहेको, यद्यपि नित्य पूजा मात्रै चलिआएको अवस्थामा चाहिँ अब शक्तिपीठहरू पनि खोल्न पर्यो भन्ने किसिमको माग पनि उठ्दै आइरहेको छ र केही समय अगाडि मात्रै मच्छिन्द्रनाथको जात्रामा जुन किसिमको घटना घट्यो नि त्यो घटनाबाट नेपालीहरूको जुन भावना धर्ममा जुन किसिमको त्यो पनि प्रष्ट रूपमा देखिसकेको अवस्थामा चाहिँ अब हिन्दूहरूको महान चाड बडा दसैँ, तिहार लगायत छठ पर्वहरू नजिकै गर्दाखेरि चाहिँ अब शक्तिपीठहरू खोल्नु पर्यो भनेर यो माग उठिरहँदा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले कसरी हेरेको छ यो विषयमा अलिकति बताइदिनु।
एकदमै धन्यवाद। विशेष त यो हामीले अहिले यो बिचमा यहाँले उठाउनु भएको विषयलाई चाहिँ के भने लगभग 6 महिना भयो मठ मन्दिरहरू बन्द छन्। यतिखेर विभिन्न चाडपर्वहरू यो बिचमा परे, जस्ता महत्त्वपूर्ण चाडपर्वहरू जस्तो साउनका सोमबारहरू पनि बिते, शिवका महिना भन्थ्यौँ हामी त्यसलाई। त्यसैपछि हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज पनि यसै बिचमा ओझेल पर्न गयो। अब यही हुँदाहुँदै अहिले जस्तो बाबुको मुख हेर्नेमा गोकर्ण औँसीका कुराहरू पनि लगभग ओझेल परे। अब 1 गतेबाट चाहिँ यो जुन मलमास सुरु हुँदैछ, मत्स्यनारायणको चाहिँ मेला लाग्ने गर्छ कीर्तिपुरमा, त्यो पनि स्थगित भएको छ।
त्यसको हामी सामेल भएको थियौँ। हामीले दबाब दिएका छौँ, सरकारलाई खोल्नुपर्छ भनेका छौँ। मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीले 2 गते हामीसँग बसेर छलफल गर्छु भनेर हामीलाई वचन दिनुभएको छ। मन्त्रीज्यू म पोजिटिभ छु भनेर उहाँले भन्नुभएको छ। अब विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले गर्दा हामीले एक किसिमले जस्तो किसिमले डिफेन्स लिनुपर्ने त्यो किसिमको लिन सक्ने स्थिति पक्कै होइन। तर पनि हामीले विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायत अन्य विभिन्न धार्मिक सङ्घ संस्थाहरूले हामीले मन्दिर खोल्नुपर्छ भनेर भन्यौँ र आजै मात्र पनि हामीले हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय लगायतका व्यक्तित्वहरूसँग हाम्रो सरसल्लाह भयो। अभियन्ताहरूको बिचमा पनि कुराकानी भएको छ। जस्तो अभियन्ता हामीले मैले नामै लिएर भन्नुपर्दा अभिषेक जोशीजी, सिर्जना वाग्लेजी, मनोज सापकोटाजीहरू लगायतका अरू हामी बिचमा साथीहरूको बिचमा पनि कुराकानी भएको छ।
के छलफल भयो तपाईँहरूको बिचमा?
होइन, हामी के भन्दैछौँ भन्दा सरकारले यो मन्दिर खोल्ने विषयमा, मठ मन्दिरहरू खोल्ने विषयमा अब यहाँले अघि भन्नुभएको जस्तै विषय चाहिँ के भन्दाखेरि आसन्न रूपमा नजिक छ। अब एक महिनाको दूरी त 1 गतेबाट एक महिना त खाली छ, तथापि त्यसपछि नवरथा बडा दसैँ हिन्दूहरूका महान चाड हाम्रो घर दैलोमा आइसकेको छ। सोह्र श्राद्धलाई अब हामी पर्सिबाट बिदा गर्दैछौँ। त्यो परिस्थिति बनिरहेको हुँदा निश्चय नै हामीलाई एउटा चाहिँ यो मठ मन्दिर खुल्नुपर्छ, खोलाउनुपर्छ। यसका लागि सरकारलाई चाहिँ हामीले दबाब कसरी दिन सक्छौँ, त्यो किसिमको दबाब सिर्जना गर्नुपर्छ। अब सडकमै आउने अनि धरनै दिने, जुलुसै गर्ने भन्ने कुरा चाहिँ अब राजनीतिक रङ्गसँग चाहिँ त्यति सहमत हुन सक्ने अवस्था रहेन।
जुलुस धरना पनि हुँदैछ नि पक्कै पनि। अब अमेरिका जस्तो देशमा चाहिँ चर्चहरू खोलिसकेको अवस्था छ। नेपाल हिन्दू राष्ट्र हुँदै अहिले त धर्मनिरपेक्षता हुँदाहुँदै पनि चाहिँ यहाँ बहुसङ्ख्यक हिन्दूहरू भएको हिसाबले चाहिँ अब मठ मन्दिरमा हामीले पूजै गर्न नपाउने, दर्शनै गर्न नपाउने भनेर अब जुलुसमा उत्रिन लागिसके जनता,
होइन, अब एउटा कुरा अचम्म के, जसले धेरै कुराहरू छन् हेर्नुहोस्।
धरना दिने कार्यक्रमहरू छ
अब यसको पछाडि मन्दिर खोल्नुपर्छ भन्ने पक्षको हामी विपक्षी होइनौँ, तथापि के हो भने कोरोनै छैन भनेर हिँड्ने अभियानकर्ताहरूको पनि सामेली देखिएको छ क्या। अब के आफै मात्र बुद्धिमान हो त, हामी मात्र बुद्धिमान, अरू सबै मूर्ख त?
देखियो।
संसारमा कोभिड छ, कोरोना भाइरस छ भन्नेको कारणले आज लाखौँ मान्छेले ज्यान गुमाइसकेको अवस्था हो नि त। नेपालभित्रै मात्र पनि आज हामी लगभग 300को हाराहारीमा ज्यान गुमाइसकेको अवस्थामा छौँ। यतिखेर होइन भने किन तिनीहरूलाई चाहिँ हत्याको मुद्दा चलाउँदैनौँ? त्यसभन्दा बाहेक पनि अब तपाईँलाई अर्को कुरा पनि भनौँ, विदेशमा रहेका नेपालीहरूको पनि झन्डै 250को सङ्ख्यामा नेपालीहरूको यो कोरोनाको कारणले मृत्यु भएको भनेर प्रमाणपत्र थमाइसकेको अवस्था हो। त्यसले गर्दा पनि एउटा कुरा के बुझौँ भने हामी मात्र विद्वान, अरू सबै मूर्ख हो भन्ने किसिमले यो जस्तो एउटा केही समय अगाडि एउटा पास्टर सुब्बाले जुन किसिमको मुटु कलेजो झिक्छ भनेर भनिएको जस्तै तर्क दिएर यस्ता कुतर्कहरूले काम गर्छ कि गर्दैन? हामीले उठाइरहेको सवालले कतै हामीलाई नै भोलि घातक हुन्छ कि? यो कुरालाई मन्दिर खोल्नुपर्छ।
भनेपछि मन्दिर
मैले अघि पनि तपाईँको कुरासँग मन्दिर खोल्नुपर्छ, तर मन्दिर खोल्नका लागि वातावरण धेरै किसिमका कुरा गर्न सकिन्छ नि। जस्तो यहाँलाई मैले भनौँ
के कुराकानी भइरहेको छ यतिखेर तपाईँको?
होइन, यहाँलाई मैले निवेदन गरौँ के भन्दाखेरि हामीले यही माननीय मन्त्रीज्यू हुँदा नै हामीले चारवटा चिजलाई सम्बोधन गराएका छौँ क्या। वार्ताकै माध्यमबाट चारवटा चिज समाधान भएको छ। तपाईँ गत सालको मुक्तिनाथको तपाईँले हेर्नु भने श्राद्ध तर्पणको कुरामा पनि पहलमा हामीले खोल्न लगायौँ। त्यसै गरी राष्ट्रिय गान बजाउने मन्त्रीज्यूको जुन अलोकप्रिय निर्णय थियो आर्यघाटमा जुन किसिमको थियो, त्यो निर्णय पनि त विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिकै पहलमा फिर्ता ल्याउन बाध्य बनायो नि। त्यस कारणले हामीले आह्वान गरिसकेपछि मन्त्री म पहल गर्छु भनेर आइरहेको बेला अब हेर्नुहोस्, विश्वासै नगर्ने हो भने त के पो सकिन्छ र होइन? हामी पहल गरौँ होइन भने माइती घर छन्, गौशालाको चोकमै गर्न सक्छौँ। मन्दिर परिसर एरिया भनेको शान्ति भूमि राखौँ, शान्तिको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हो। अब गर्ने विरोध गर्ने कुराहरूमा त अब गर्ने अधिकार छ।
भनेपछि मन्दिर परिसर जसरी पशुपतिको ढोका अगाडि जुन धरना कार्यक्रम तय भइसकेको छ त्यो गलत हो।
मैले भने परिवेश गलत हुन्छ कि भन्ने कुरा हो क्या। जस्तो कतै दुवै पक्षको भिडन्तको परिस्थिति आयो भने त्यहाँ भक्तजनको उपस्थिति होला, भोलि कुनै भक्त
भनेपछि मच्छिन्द्रनाथको घटना जस्तै घटना दोहोरिँदैछ अब पशुपतिमा।
नहोला भन्न कहाँ सकिन्छ र? अहिले प्रहरीले लाठीले त हानेको देखिएन। जस्तो केही समय अगाडि नेपाली काङ्ग्रेस बिपीका साथीहरू बालुवाटारमा धरना दिन जाँदा त्यहाँ त लट्ठीको काम त केही पनि नहुँदो रहेछ। अहिले त पुरै लगेर पानीको पोराले बजाउँदा त्यो उमेरका कारणले भोलि त्यहाँ घाइते भयो भने त्यसको परिस्थिति हामीले कसरी हेर्न सक्छौँ? किनभने आज दसैँ नजिक छ क्या, कोही अङ्गभङ्ग भयो भने पनि हाम्रो लागि त चिन्ता हो नि। मेरो घरमा आज म अथवा म सकुशल होइन, सम्पूर्ण नेपाली हिन्दूहरू मात्र विश्वका समस्त हिन्दूहरूले यो बडा दसैँ छ भने पनि राम्रोसँग मनाउँ, छैन भने पनि कम्तीमा
तपाईँ दशैंमा शक्तिपीठहरू खोल्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तपाईँले विभिन्न धार्मिक अभियन्तासँग जुन छलफल पनि चलिरहेको छ, पर्यटन मन्त्री योगेश भट्टराईसँग पनि जुन किसिमले तपाईँहरूले छलफल चलाइरहनु भएको छ भने दशैंमा चाहिँ खुल्छ कि खुल्दैन अब शक्तिपीठहरू?
एकदम एकदम हामी त बोलि नै सकेका छौँ। होइन, हामी एउटा विश्वस्त के छौँ भने हामीलाई माननीय मन्त्रीज्यूले के विश्वस्त पार्नु भएको छ भन्दाखेरि चाहिँ मन्दिर खुल्छ, खुलाउँछु, यो वातावरण बन्छ, तपाईँहरूको पनि साथ सहयोग रहोस्, सामाजिक दूरी कायम गरौँ भन्ने कुरामा उहाँको कुरो आछ। यति पोजिटिभ कुरा छ भने किन आपत्ति गरौँ भन्ने कुरा मात्र हो हेर्नुहोस् है। किनभने मैले मन्त्रीज्यूसँग मेरो पटक पटक उहाँसँग कुराकानी भएको छ, हाम्रा अरू अभियन्ता साथीहरूले पनि मन्त्रीसँग सम्पर्कमा रहनुभएको छ। मन्त्रीज्यूले सरकार आफै खोल्न पहल गर्छु भनिरहेको बखत चाहिँ हामीले शङ्काको दृष्टिकोणले नहेरौँ कि भन्ने कुरा हो। अब अर्को कुरा के भने हेर्नुहोस्, यहाँ लोकतन्त्रले नपुगेर हामी गणतन्त्र आइसकेको यो मुलुकमा सबैलाई आफ्नो किसिमको स्वतन्त्रता छ, सबैलाई आफ्नो किसिमको ब्यानर देखाउनु होला। उहाँहरू गर्ने अभियानमा मेरो त्यस्तो विरोध कुनै होइन। तथापि के भने हामीले समय ठाउँहरू चाहिँ उचित त्यहाँ चाहिँ उचित रूपमा चयन गरेनौँ कि त्यो भन्ने कुरा हो। हामी सबै पनि उहाँहरूसँग साथमा साथ दिन्छौँ, उहाँहरूले नै आयोजना गर्नुहोस्, हामी त्यहाँ आउँछौँ, तर ठाउँ चयन चाहिँ अर्को ठाउँ गर्ने हो कि सरकारले वार्तामा बोलाएन हामीलाई, सरकारले वार्तामा बस्ने वातावरण बनाएन भने त्यसपछि हामी आउनुपर्छ, हामी सँगै आउँला। अब हेर्नुहोस्, आसन्न रूपमा हामीलाई के भन्दा यतिखेर धेरै सङ्कटको घडीहरू हाम्रो नजिक उन्मुख छ क्या। हामी राष्ट्रिय जनगणना 2078 को पनि पूर्व सन्ध्यामा छौँ। यो बिचमा हामी नै एक किसिमको द्वन्द्वमा फस्न थाल्यौँ भने
त्यो फसिसक्नुभयो तपाईँहरू अभियन्ता अभियन्ता बिचमा एक किसिमको त्यो मेलमिलाप छैन, त्यो फाटो त प्रष्ट रूपमा सतहमा देखिएको कुरा हो नि। तपाईँहरू एक्लै अर्काको अस्तित्व नै स्वीकार्न सक्नुहुन्न।
म सबभन्दा पहिला यहाँलाई यहाँ मार्फत के भन्छु भने इन्द्रेणी मिडिया मार्फत नै यहाँलाई मैले अहिले इन्द्रेणी खबर मार्फत पनि सबै साथीहरूलाई आह्वान गर्छु, उहाँहरू नै सम्पूर्ण पदमा बस्नुहोस्, हामीलाई कार्यकर्ताको रूपमा समेट्नुहोस्, हामी आउन तयार छौँ। तपाईँहरूसँग बसेर काम गर्न हामीलाई कुनै पनि आपत्ति छैन। नेपालमा सनातन हिन्दूहरूको काम हुनुपर्यो, ओमकार परिवारको संरक्षण सम्वर्धन हुनुपर्यो। सबै हिन्दूले जहाँ जसरी जसरी जुन ठाउँमा बसेर
ठिक छ, अब तपाईँले यो यसो भनिरहँदा अब नेपाली काङ्ग्रेसको नजिकै गरेको यो महाधिवेशनमा पनि हिन्दू राष्ट्रको जुन कुरा उठिरहेको छ नि, कसरी हेर्नु भएको छ? यसभन्दा अगाडि पनि महासमितिमा जुन किसिमले 700भन्दा बढीले हस्ताक्षर गरेको अवस्था थियो र अहिले महाधिवेशन नजिकै गर्दा त्यो विषयले जुन बहसको विषय बनिरहेको छ नि नेपाली काङ्ग्रेसभित्र यतिखेर
एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हेर्नुहोस्, यतिखेर नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनलाई लिएर विश्व हिन्दू महासङ्घको एउटा विश्व हिन्दू महासङ्घ हाम्रै भित्रको एउटा विश्व हिन्दू महासङ्घलाई काङ्ग्रेसको भातृ सङ्गठन बनेर गएको छ भनेर आरोप नै लागिरहेको छ यो बेला।
कलङ्की
र नेपाली काङ्ग्रेसका लगभग त्यो कार्य समितिमा 80% भन्दा बढी काङ्ग्रेसका सहभागिता छ र उहाँहरूले कसैलाई कसैको मनोमानी ढङ्गले उहाँले विश्व हिन्दू महासङ्घको सातौँ राष्ट्रिय महाधिवेशनमा तिनवटा चिज पास भएको थियो पोखरामा। त्यो तिनवटा चिजमा एउटा भनेको विश्व हिन्दू महासङ्घ, तत्कालीन विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको नाम परिवर्तन गरेर विश्व हिन्दू महासङ्घ नेपाल बनाउने, दोस्रो डाक्टर रामचन्द्र अधिकारी जो वर्तमान अहिलेका अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ मै हुँ प्रस्तावक पनि घोषणाकर्ता पनि, उहाँलाई मैले 38 सेकेन्डभित्र मैले अध्यक्ष घोषणा गर्ने मान्छे मै हुँ र त्यो बेला त्यो एउटा अनुमोदन भएको थियो। अर्को विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति उहाँहरूको अभिन्न अङ्ग हुनेछ भन्ने कुरा उहाँको त्यो साधारण सभा त्यो महासभाले पास गरेको थियो। तर उहाँहरू कुनै चिज हेर्नुहुन्न क्या, उहाँहरू मिद्दे जानुहुन्छ, अब कहाँ गएर गन्तव्य पुग्नुहुन्छ त्यसमा मलाई आपत्ति छैन। उहाँहरूलाई मेरो आदरणीय दाजु रामचन्द्र दाजु राम्रोसँग जानुहोस्। हामी के चाहिरहेका छौँ भन्दा धेरै हाम्रो बिचमा विश्व हिन्दू महासङ्घका मेची महाकालीका साथीहरू सबैले भनिरहेका छौँ, आसन्न विश्व हिन्दू महासङ्घको यो बिचमा रहेर नेपाली काङ्ग्रेसको जुन तपाईँले उठाउनुभयो महाधिवेशनमा हिन्दू राष्ट्रको पक्षमा 700 भन्दा बढी साथीहरूले हस्ताक्षर गर्नुभएको छ, आवाज उठि नै सकेको छ। र यतिखेर यहाँनिर हामीले प्रश्न उठाइरहँदा कङ्ग्रेसभित्र चाहिँ यो विश्व हिन्दू महासङ्घले चाहिँ हिन्दू राष्ट्रको पक्षमा एउटा राम्रो जनमत तयार गर्दैछ भन्ने किसिमको जवाफहरू पाएको छौँ। उहाँहरूलाई चाहिँ भगवान्ले एउटा राम्रो शक्ति दियोस्, त्यो विषय उड्दियोस् र उहाँले सोचे अनुसारको पुरा होस्। तथापि भएन भने एउटा कुरा यहाँलाई मैले अहिले नै अवगत गराउँ, होइन भने विश्व हिन्दू महासङ्घ ठुलो दुर्घटनामा नजिक छ, यहाँहरू निश्चित रहनुहोस्, यो दुर्घटनाको नजिक छ विश्व हिन्दू महासङ्घको। तपाईँलाई मैले भने मैले अस्ति भर्खर मात्र तपाईँलाई एउटा अर्को एउटा महत्त्वपूर्ण सूचना जानकारी दिउँ। म केही सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्थ्यो मेरो बिचमा, अरू साथी विश्व हिन्दू महासङ्घका पदाधिकारी पनि हुनुहुन्थ्यो। विश्व हिन्दू महासङ्घ नेपालकै कार्यालयमा हाम्रो भेटघाट भएको अध्यक्षज्यूलाई मैले उहाँलाई प्रश्न भनेको, तपाईँको कार्य समितिका 5जना उपाध्यक्ष, 7जना मध्ये 5जना तपाईँको विपक्षमा तयार छन्, त्यो परिस्थिति तपाईँले सम्हाल्नु भएन भन्दा उहाँले भन्नुभएको छ, अब हेर्नुहोस् मलाई त आशा छ रामचन्द्रजीमा सद्बुद्धि आउला, हामी सबैलाई सद्बुद्धि आउला।
ठिक छ। अब अलिकति झन्डाको विषयमा कुराकानी गरौँ। विगतमा जुन जसरी नेपालको झन्डा जलाइएको थियो त्यो विषयमा जोरदार साथ तपाईँले पनि आवाज उठाउनु भएको थियो यो गलत हो भनेर। अब झन्डा जलाउने मध्ये केही रिहा भइसकेका छन्, एकजना ग्याल्जेन दोर्जे चाहिँ अझै थुनामै रहेको अवस्थामा चाहिँ रिहा हुनेहरूलाई हिजो त बडो शानदार एउटा कार्यक्रम आयोजना गरेर खादा ओढाएर सम्मान गरिएको छ नि। अनि यो हिन्दू धर्मको मात्रै राष्ट्रिय झन्डा भनेर झन्डा जलाउने हामी अझै लाखौँ व्यक्तिहरूलाई चाहिँ लाखौँ योद्धाहरू जन्माउँछौँ भनेर साहसका साथ भनिरहेको विषयतर्फ चाहिँ यहाँको ध्यानाकर्षण गयो कि गएन?
होइन, यो गम्भीर विषय उठाउनु भयो। हिजो आङ्काजी शेर्पा लगायतका केही व्यक्तिहरूले ललितपुरमा एउटा कार्यक्रम आयोजना गरेर त्यो गरियो भन्ने कुरा जानकारीमा आयो। अब कहाँ कतिखेर कुन जङ्गलमा बसेर कस्तो कार्यक्रम हुन्छ त्यो भन्न सकिने कुरा होइन। सार्वजनिक स्थलमा कार्यक्रम भएको भए त्यहाँ गएर उहाँहरूलाई हामी सोध्थ्यौँ होला, किनकि आङ्काजीलाई योभन्दा अगाडि पनि हामीले राम्रैसँग सोधेका हौँ, त्यस कारणले सोध्थ्यौँ होला। तर उहाँले त्यो वातावरण क्रिएट गर्न चाहनु भएन। उहाँले अब एउटा जङ्गलभित्र गएर अब कसलाई कसरी सम्मान गरिन्छ, हुन त अब हेर्नु स्वभाव नै त्यता परेको हो कि त्यो मलाई थाहा छैन। त्यस कारणले गर्दा जो आफूलाई नेपालको राष्ट्रिय झन्डा भन्ने बित्तिकै यो राष्ट्रिय ध्वजा हो, सबभन्दा पहिला राष्ट्रिय ध्वजा जलाउनु अगाडि धेरै कुरा यो राज्यको कुरा थियो। अब त्यसमध्येमा 3 जनालाई जेल चलान गरेर अरू छुट्नु भएको अवस्था छ। अब त्यो छुट्नु भएको जसले गर्नुभएको छ, अब अदालती प्रक्रियाबाट छुटेको हुनाले यस विषयमा मलाई थप प्रवेश गर्नु छैन। जसरी अब 3 जनालाई चाहिँ अदालतले पूर्वपक्षका लागि जेल चलान गरिसकेको परिस्थिति भएको हुनाले अब अदालतले भोलिको दिनमा कस्तो निर्णय गर्छ त्यो पनि अदालतकै पाटो रहला। तथापि के भने झन्डा जलाउनेहरूलाई यसो गर्छौँ, लाखौँ उतार्छौँ, उसो गर्छौँ, उसो गर्छौँ। अब हेर्नुहोस्, हुँदै नभएको मङ्गोलिया खोजेर मङ्गोल हुँ भनेर आउनेहरूसँग परिभाषा दिएर केही अर्थ छैन। त्यसैले उहाँहरूलाई पनि मेरो आग्रह छ, जसले जसले उहाँलाई समर्थनका कुराहरू गरिरहनु भएको छ। अब मैले देखेको छु यो एकदम एकदम आर्थिक सहयोगहरूको कुराहरू छन्।
आर्थिक सहयोगहरू जुन भइरहेको छ,
हामीले अहिले यो अभिव्यक्ति दिएपछि गाली आउँछ, हेर्नुहोस् होइन, गाली आएपछि खोज्छौँ हामी को रहेछन् भनेर यसो हेर्छौँ, हेर्दाखेरि कसैको कहीँ कुनै परिचय नै हुँदैन। त्यसैले गर्दाखेरि अब कोठाभित्र बसेर एउटै नाममा 50वटा फेक आइडी चलाएर गाली गर्न त सजिलै हुन्छ, र फेसमा आएर गर्न सक्नुभयो भने ठुलो कुरा हो। मलाई पनि धम्की नआएको होइन, तपाईँ जुन झन्डाको विषय आइसकेपछि मर्तेल खनाएर जलाउँछु, पेट्रोल खनाउँछु, त कहाँ छस् के छस् भनेर मैले प्रत्युत्तर पनि दिएँ। उहाँलाई लाइक गर भने कहाँ बोलाउनुहुन्छ, आउँछु नि त, पेट्रोल पनि राख्नु होला, कति लिटर छ, म त अलि मोटो छु, खनाउन गाह्रो होला भनेर पनि भने। त्यस कारणले गर्दा यी चिजहरू भनेको के हो भन्दाखेरि अब त्यो एउटा नेपालीमा उखान छ, हेर्नुहोस्, यसले गलत अर्थ नलागोस् होइन, फेरि सुन्नेलाई गलत पनि होला। के गरिसकेपछि त्यसको तातो एकछिन बस्छ क्या, त्यो तातो चाहिँ गर्न खोजिएको हो भने आङ्काजीका बुद्धिसँग केही भन्नु छैन। हेर्नुहोस्, अब एउटा कुरा के भने अहिले एउटा अर्को पनि एउटा के उत्पन्न भइरहेको छ भन्दा विश्व हिन्दू महासङ्घभित्र पनि एक किसिमको सबै कुरा डिफेन्स लिने तयारी हुने किसिमका धार्मिक सङ्घ संस्थाहरू तयार हुन सकिरहेको परिस्थिति होइन। त्यसैले पनि यहाँले के बुझ्नुपर्छ भन्दा हामी त अगाडि आएर बोलिरहेका छौँ। सुरक्षाका कुरा हेर्नुहोस्, जन्मेपछि मर्नुपर्छ होइन, आज मर्ने भोलि मर्ने, हिजो उहाँ माथिबाट लेखेर आएको कुरा हो, मरिन्छ भन्ने डर होइन, तर सत्य जे हो त्यो यथार्थ भन्नुपर्छ। यतिखेर राष्ट्रिय झन्डा भन्ने बित्तिकै नेपालको हामीसँग अस्तित्व जोडिएको हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको हाम्रो प्रतीक हो। त्यसैले यो झन्डा जलाउने अनि झन्डामा लाखौँ तयार गरेको छु है। हामीले तपाईँलाई अर्को कुरा आज मैले एउटा तपाईँको मिडिया मार्फत पहिलोपटक घोषणा गर्दैछौँ। आउने 6 गते हामीले सिन्धुपाल्चोकको चौतारामा तपाईँहरूकै मिडियाबाट भनेको थिएँ, एउटा फोर्स हामीले घोषणा गर्दैछौँ भनेका थियौँ। हामी 6 गते यहाँलाई खुला आमन्त्रण गर्दैछौँ, 6 गते हामीले सार्वजनिक गर्दैछौँ। 6 गते हामी सिन्धुपाल्चोकको चौतारामा हुनेछौँ र मङ्गलका धेरै साथीहरू हुनुहुन्छ भने आइदिनुहोस्, हामी उहाँलाई वहीँ हामी आग्रह गर्छौँ, भेटौँ।
प्रतिकार हुन्छ, अब द्वन्द्व मचिन्छ, अब दङ्गा भड्किन्छ, अब
होइन, प्रतिकार भनेनौँ, हामी हाम्रो डिफेन्स बनाउँछौँ। अब आयो भने हेर्नुहोस्, एउटा कुरा के भन्छ भने जाई कटर पो
खुला चुनौती हो तपाईँहरूको यो मङ्गोल समुदायलाई।
होइन, मङ्गोल समुदाय भनिनँ मैले, मङ्गोल समुदाय भन्ने नै छैन क्या, यो अचम्मको कुरा आइरहेको छ। जसरी एउटा कुरा के भन्नुहुन्छ भने तपाईँ अचम्मको यो कुरा जस्तो किराँतका धर्मगुरुहरू भनिरहनु भएको छ, मङ्गोल भन्ने चिजै हुँदैन होइन।
हुँदैन हो भन्नुभएको छ।
अब अर्को कुरा, एउटा कुरा यहाँलाई अर्को पनि निवेदन गरौँ, आदिवासी भन्ने कुरा आउँछ क्या, मूलवासी अझै होइन, मूलवासी भनेको त मूलवासी भए त उहाँहरू त पिता, हामी त छोराछोरी, हामीलाई सम्हाल्ने त उहाँले जिम्मा लिनुपर्ने नि, अनि उहाँहरू नै कता हो कता गएर भटाङ्ने भने अनि हामी चाहिँ कहाँ जाने? त्यस कारणले गर्दा आफूलाई मूलवासी हो कि मङ्गोल हो कि अथवा के हो, उहाँहरू आफू छुट्याउनुहोस् क्या।
के तयारी हुँदैछ अब तपाईँहरूको सिन्धुपाल्चोकमा?
होइन, हामी एउटा कुरा के यहाँलाई स्पष्ट गरौँ भने हामी यसमा अरू विभिन्न विश्व हिन्दू महासङ्घहरूलाई हामीले कसैलाई पनि उ गर्दैनौँ। यो हाम्रो आफ्नो किसिमको, हामी युवाहरूले एक किसिमको तयारी हामी किसिमको गइरहेका छौँ। त्यो चाहिँ के भन्दाखेरि अब हाम्रो सनातन हिन्दू धर्म संस्कृति संस्कार परम्परालाई जोगाउन हामी आफै डिफेन्स तयार हुनुपर्छ भन्ने हिसाबले हाम्रो तयारी हुँदैछौँ। 6 गते हामीले सिन्धुपाल्चोकको चौतारामा आउँदैछौँ। 7 गते हामी कार्यक्रम हामीले 7 गतेको पनि लन्च गरेका छौँ। हामी बनेपामा हुनेछौँ 7 गते। त्यस गते हामीले 9 गते मकवानपुरमा हुनेछौँ। हामी 10 गते बाह्रमा हुनेछौँ। 11 गते हामीले पर्सा र हामीले पर्साका कार्यक्रमहरू सेट गरेका छौँ। हामी लगातार लगभग दसैँको 6 दिन अगाडिसम्म बाहिर फिल्डमै हुन्छौँ। हामी काम गर्छौँ क्या, अब कुरा गरेर होइन। अब हामीले त्यो दस्ताले समाजसेवा गर्छ क्या, धर्मको माध्यमबाट समाजसेवा गर्छ। फेरि जाई कटर मात्र नगर्ने हो क्या, झिकी कटर चाहिँ गर्छौँ। हामीमाथि कुनै किसिमको धावा बोल्यो भने निश्चित रूपमा अब हामी हात बाँधेर बस्दैनौँ।
तपाईँहरूमाथि धावा बोल्यो कि अथवा हिन्दू धर्ममाथि धावा?
हिन्दू धर्ममाथि व्यक्ति त कुनै कुरै होइन, गौण हो क्या, कुनै व्यक्ति नै होइन। हामीले के भनिरहेका छौँ भन्दा यतिखेर व्यक्तिसँग कुरै होइन, व्यक्तिको कुरै कुरा हो र सामान्य कुरा हो। व्यक्ति भनेको कोही एउटा रामबहादुर होला, श्यामबहादुर होला, हरिबहादुर होला। अब हेर्नुहोस्, या त अचम्मको छ क्या, एउटा अलिकति सङ्गठन बन्छ, फाटो आउँछ, फुट्छ, जान्छ, यताउता यो रोग रहिरहेको छ। त्यसैले गर्दाखेरि कुन सङ्गठनको हो त भन्ने कुराको आयो क्या। अहिले हामी अलिकति
तपाईँहरूको अब तयार हुन लागेको फोर्सको नाम के हो?
होइन, मैले तपाईँलाई भने आमन्त्रण गरिसकेँ, 6 गते आउनुहोस्, हामी नामसहित यहाँलाई सार्वजनिक गर्छौँ। हामीले चौतारामा यो कार्यक्रमको विधिवत रूपमा सरकारलाई नै आग्रह गर्छौँ, माननीय संस्कृति मन्त्रीज्यूलाई पनि हामी आग्रह गर्छौँ। हामी कुनै अवैधानिक बाटोबाट खोजेर आएका छैनौँ। अब हेर्नुहोस्, गर्दै जाँदा कुन बाटो समाइन्छ त्यो त भोलिको दिनमा हो। हामीलाई हिंसाप्रति विश्वास छैन, तर हिंसाप्रति विश्वास छैन भन्दा प्रतिहिंसा चाहिँ प्रति चाहिँ अब भोलि डिफेन्स गर्नुपर्ने स्थिति आयो भने त्यो तयार हुनुपर्छ। त्यसले गर्दा यहाँहरू मार्फत सबैलाई चौतारामा पनि कार्यक्रममा जस्तो मैले अरू जिल्लाहरूको पनि भने हामी लगातार रूपमा रहनेछौँ। केही जिल्लाहरूमा त हामी एकदम छिटो छिटो पनि हुनेछ, हाम्रो एकै दिन पनि दुईवटा तिनवटा कार्यक्रमहरू हुन्छन्। हामी कास्कीमा हामी काशी तिवारीको जन्मदिनको दिन पारेर हामीले त्यहाँसँग अगाडि बढाउँदैछौँ। त्यसै गरी हामीले बाह्रमा पनि त्यही किसिमको तयारी गरेका छौँ, हामीले सबै किसिमको तयारीहरूमा छौँ। रौतहटमा हामीले हनुमान मन्दिरमै त्यो कार्यक्रमको तयारी गर्दैछौँ। अब यसमा धेरै किसिमका साथीहरूको साथ सहयोग रहन्छ, नर्सिङ सेनाहरूको कुराहरू छन्, धेरै अरू साथीहरू छन्। अब यावत अहिले जे जे नाममा धर्मको लागि खुलेका सङ्गठनहरू छन्, हामी एकदम एक ठाउँमा ल्याउँछौँ।
सबै एक ठाउँमा आउँछन् अब।
हेर्नुहोस्, नयाँ ढङ्गले नयाँ चिराबाट अब गरेर देखाउँछौँ, केही न केही गर्छौँ। अब हेर्नुहोस्, हामी सेवा भनेको पनि घर घरमा कम्तीमा 6 किलो चामल दिएर अनि गरिबको पेटमा लात हान्ने महानगरपालिकाले जसरी अहिले एउटा अभियान लिएर आइरहेको छ, चाहिँ ठेलागाडा अनि सडक पेटीमा काम गर्न पाइन्न भन्ने जुन काठमाडौँ महानगरपालिकाको छ, त्यो अभियानलाई पनि अब हामीले यसलाई नै यही माध्यमबाट जोडेर पनि हामी आवाज उठाउँछौँ। हाम्रो यो अभियान रहन्छ। समय दिनुभयो, विशेष गरी एक समय र सन्दर्भका लागि यो इन्द्रेणी खबरलाई अनि विशेष गरी सञ्जीवजीलाई अनि क्यामेरा पर्सनलाई सबै विशेष गरी सबैलाई धन्यवाद। र 6 गतेदेखि हुने हाम्रो लगातारको जुन कार्यक्रमहरू छ, हामीले सेवा गर्दैछौँ है, अब केही पनि होइन। सिन्धुपाल्चोक नै किन रोजियो भनेर भन्दा तपाईँ सम्पूर्ण महानुभावहरू भन्नुहोस्, संसारको कुनै पनि कुनामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, कम्तीमा हामीले झल्को दिन सुरु गरिसकेका छौँ। हिजो मात्र हामीले काठमाडौँमा परेवालाई दाना दिएका छौँ, भोलि बाँदरलाई दिँदैछौँ, पर्सि हामीले गाई गोरुहरूलाई दिँदैछौँ। अब लगातारको कार्यक्रमहरू हामी सेवामूलक कार्यक्रमका साथ हामी अगाडि आउने योजनाका छौँ। त्यस कारणले ती कार्यहरूमा तपाईँहरूको सम्मिलित रहोस्। सिन्धुपाल्चोकको बाढी पीडितका लागि उदाहरणीय काम गर्नको लागि त्यही फोर्स हामी त्यहाँबाट सार्वजनिक गर्ने योजनामा छौँ। सबैले समय दिनुभयो, समय मेरो भनाइराख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।